नमस्ते। हामीले सुन्छौँ जस्तो पश्चिमाहरूले संसारभरि अरबौँ ऋण दिन्छन्, अरबौँ अनुदान दिन्छन्। नेपालमा मात्रै प्रत्येक वर्ष एनजिओ आइएनजिओको नाममा 25 देखि 30 अरबसम्मको पैसा आउँछ। यहाँ बालुवामा पानी हाले जस्तो यिनको 25-30 अरब पैसा कहाँ खर्च हुन्छ, केमा खर्च हुन्छ, त्यसको प्रतिफल के हो, मान्छेले सोच्दा केही पनि देख्दैन हैन। एक वर्षमा 25-30 अरब आउँछ भने अनि यो 47 सालपछि जो 65,000 यिनी विदेशी एनजिओहरूको, पश्चिमा एनजिओहरूको जो चाहिँ जालो छ नि, यसमा कति पैसा आयो होला? खरबौँ, गणनै गर्न नसकिने मात्रामा पैसा आयो। त्यो कहाँ लाग्यो, त्यसले के दियो हैन, कसैले चाहिँ केही पनि भन्न सक्दैन। भन्न सक्ने एउटै कुरा छ, त्यसले सबैतिर बर्बादी ल्यायो। त्यसले घर भाँड्यो, त्यसले मान्छे भाँड्यो, त्यसले लोग्ने स्वास्नी भाँड्यो, परिवार भाँड्यो, त्यसले समाज भाँड्यो, साम्प्रदायिकता ल्यायो, त्यसले विकृति सिकायो। विकृति भनेको अप्राकृतिक, अमानवीय, असामाजिक विकृतिहरू ल्यायो। बस एनजिओ आइएनजिओले गरेको काम त्यही हो। उसले जे भनेर चाहिँ यहाँ पैसा लगानी गर्यो नि, त्यो एउटा पनि कुनै प्रतिफल कसैले पनि भन्न सक्ने अवस्था छैन। यो उनको रणनीति हो। अहिले युक्रेनमा त्यो कुरो छरपष्ट भएको छ। यो बुझ्नको निम्ति धेरै सजिलो। जस्तो नेपालमा विदेशीले किन लगानी गर्छ र त्यो लगानी गरेको पैसा कहाँ जान्छ होइन, जस्तो सामान्य मान्छे भन्दा यो त अरबौँ, ए अमेरिकाले यति अरब गरिरहेछ, जस्तो एमसिसीको भन्छ नि 55-60 अरब भन्छ नि, त्यो पैसा कहाँ जान्छ, त्यो यो तथ्याङ्कले देखाउँछ। युक्रेनको एउटा तथ्याङ्क आछ। अब हुन त यो संसारभरि यही हो, उनको रणनीति र नियम नै त्यो हो पश्चिमाहरूको। युक्रेनमा एउटा तथ्य सार्वजनिक भएको छ, त्यो पनि अमेरिकनहरूको मुखबाट। अमेरिकाको विदेश मन्त्री ब्लिङ्केन र त्यहाँको कार्यकारी मन्त्री जो के अरे भिक्टोरिया नुल्यान्ड, जो अमेरिकन माफियाहरूको प्रतिनिधिको रूपमा अमेरिकन सरकारमा बस्छन्, सबै रिपब्लिकन होस् डेमोक्रेट, जो नेपालमा आएर पनि एमसिसी अगाडि नबढाई यसो हुन्छ त्यसो हुन्छ भनेर यहाँ चाहिँ धाक धम्की दिन आएकी थिइन्। भिक्टोरिया नुल्यान्डको भर्खरै चाहिँ आएको एउटा भनाइ, एउटा चाहिँ तपाईँको समाचार आएको छ। उनले भनेकी छिन्, यो आरटीले 25 फरवरीमा दिएको समाचार हो, most Ukrainian aid goes right back to US। युक्रेनलाई जति पनि सहायता दिइन्छ नि, त्यसको ठुलो हिस्सा अमेरिकामै फर्कन्छ भनेर भने उनी छन्। उनले कुन सन्दर्भमा यो बोलिन् भनेपछि अहिले युक्रेनलाई 60 अरब डलर सहयोग दिने नदिने भन्ने विषयमा एउटा प्रस्ताव चाहिँ अमेरिकन संसदमा अल्झेको छ, सिनेटले पारित गरेको छ, रिपब्लिकनको बहुमत भएको कङ्ग्रेसबाट अवरोध भइरहेको छ, रिपब्लिकनहरूले मानिरहेका छैनन्। अनि उनले आश्वस्त पार्न खोजिन्। के पार्न खोजिन् भन्दाखेरि यसको ठुलो हिस्सा त अमेरिकामै छ हैन, अनि यो अनुदानको तिमीहरू सहयोगको किन विरोध गर्छौ र यो अमेरिकनहरूले कुनै दिन पास गर्छन् मलाई विश्वास छ भनिन् उनले हैन। अब त्यसपछि यही कुरा सिएनएन सँगको संवादमा उनले भनिन् भर्खरै, यो 25 फरवरीको है भर्खरैको कुरो। उनी कार्यकारी सुरक्षा उपप्रमुख हुन् र उनले भनेकी छन् युक्रेनलाई जो सहयोग दिन्छ त्यसको अधिकांश रकम अमेरिकाभित्रै हात हतियार उत्पादनमा खर्च हुन्छ, अरू उपकरणमा खर्च हुन्छ र त्यसले हजारौँ अमेरिकनहरूलाई रोजगारी दिएको छ हैन। उत्पादन भने हामी आफै गर्छौँ त्यो अनुदानको रकमबाट हैन, सबै युक्रेनलाई दिने त होइन हैन। अब किन उसलाई हतियार दिने भनेर हतियार उत्पादन त हामी गर्छौँ, अनुदान सहयोग उसको नाममा हुन्छ, त्यही पैसाले उत्पादन हामी गर्छौँ र त्यही हतियार उसलाई दिने हो हैन। अनि त्यसबाट रोजगारी पनि वृद्धि भएको छ, उनले यो भनिन्। अर्को एउटा 2023 को डिसेम्बर 20 भने डेढ महिना अगाडि, डेढ दुई महिना अगाडि, दुई महिना अगाडि अमेरिकाका विदेश मन्त्री ब्लिङ्केनले वासिङटनमा एउटा प्रेस ब्रिफिङ, पत्रकार भेटघाटमा भनेका थिए। उनले के भनेका थिए भन्छ भने अमेरिकाले युक्रेनलाई जो सहयोग दिन्छ त्यसको 90% रकम अमेरिकामै हतियार उत्पादन, अन्य उपकरण उत्पादनमा खर्च हुन्छ हैन, 10% मात्रै युक्रेन जान्छ नगद रकम भनेर भनेछ। अब अनि युक्रेन सपोर्ट ट्र्याकर भन्ने एउटा चाहिँ वेबसाइट छ, सायद यो जर्मनीको हो। यसले 24 फरवरी 2022 देखि 21 डिसेम्बर 2023 सम्म गएको 23को अन्तिम सम्म को अमेरिकनले गरेको टोटल लगानीको हिसाब निकालेको छ 73.7 अरब डलर, 73.7 अरब डलर अमेरिकाले लगानी गरेको र त्यसको 10 देखि 15% मात्रै चाहिँ युक्रेन पुगेको, नगद चाहिँ युक्रेन पुगेको तथ्याङ्क चाहिँ निकालेको छ। अब यसले के देखाउँछ? यसले के देखाउँछ भन्छ भने पश्चिमा ऋण र अनुदान आउने देशहरू किन पाताल जान्छन् भन्ने कुरा यसबाट देखिन्छ। जस्तो यहाँ पनि चाहिँ तपाईँको जति पनि अनुदान र ऋण आउँछन् नि, दुई तिनवटा चिज हामीले नेपालीहरूले बुझ्यो भने पश्चिमाहरू कति लुटेरा डाँकाहरू हुन्, अपराधीहरू हुन् भन्ने कुरा, यिनको चाहिँ तपाईँको एउटा ब्वाँसो चरित्र होइन, एउटा कुरा गरेर जस्तो उयो भन्छ नि भेडाको खोल ओढ्ने ब्वाँसो भन्छ नि होइन, खोल एउटा ओढेर यिनीहरूले कति हिंसक आक्रमण गर्छन् भन्ने कुरा युक्रेनको तथ्याङ्क। अहिले युक्रेन रुन्छ नि, पैसा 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 जो गर्छ नि, पैसा त दिने कागजमा चाहिँ निर्णय यिनको चाहिँ युक्रेनलाई दिने भन्ने हुन्छ, अनि त्यो सबै उनले राख्छन्, पैसा जम्मै उनले राख्छन्। जस्तो यो ऋण र अनुदान पनि देख्नु, जस्तो नेपालमा आउने यो विदेशी ऋणमा कस्तो हुन्छ भने 25% जस्तो विश्व ब्याङ्क, आइएमएफ अथवा एडिबी जहाँबाट पनि आउँछ, यो पश्चिमहरूको लगानी भएको जो ब्याङ्कहरूबाट ऋण आउँछ, अनुदान त कुरै छोडिदिउँ, ऋणको कुरा मात्रै पनि 20 देखि 25% पहिले त्यहाँ कमिसन हुन्छ, त्यही बुझाइन्छ। जहाँबाट ऋण ल्याइन्छ त्यसले कमिसन खान्छ 20 देखि 25%। बाँकी जो आउँछ त्यसमा दुई तिनवटा चिज हेर्नुपर्छ, उनको सशर्त आउँछ। एउटा त के हुन्छ, त्यो दोस्रो बाटो हुन्छ भने त्यो ऋण जहाँ लगानी हुन्छ अथवा अनुदान दिन्छ त्यो क्षेत्रमा काम गर्ने सल्लाहकार, डाइरेक्टर, कर्मचारी सबै उनका हुन्छन्, सबै तलबमा जान्छ, महँगो तलब हुन्छ। अहिले चाहिँ मोटामोटी आकलन गरिएको, जस्तो नेपालमा के आकलन गरिएको छ कतिपय विज्ञहरूसँग बस्दाखेरि भन्छ भने 20 देखि 25% कमिसन उनले खाइदिन्छन्, बाँकी 60% उनले खटाएका नियुक्त गरेका कर्मचारीको तलबमा जान्छ, उनकै देशमा जान्छ, झन्डै 60% उनीका जान्छ। जस्तो सल्लाहकार, डाइरेक्टर असाध्यै महँगो तलब हुन्छ, त्यहाँ जान्छ, बाँकी बस्छ तपाईँको 20 देखि 15% रकम आउने त्यति हो, आउने त्यति हो। त्यो चाहिँ यहाँ मिलिजुली खाने हो, यहाँका अपराधीहरूले, यहाँका लुटेराहरूले त्यो मिलिजुली खाने हो। त्यसभित्रको 2-4% चाहिँ देखाउनुको निम्ति कनिका छर्ने हो बाहिर, प्रोपोगन्डाको निम्ति यो भइरहेछ हो त्यो हो। जस्तो यत्रो लगानीका बावजुद पनि, जस्तो अहिले विदेशी अनुदान मात्रै, यो एनजिओ आइएनजिओबाट आउने पैसा, वर्षेनी आउने पैसा र यिनले दिने कथित अनुदान र ऋण, ल वर्षको तपाईँको आँकडा निकाल्नुहोस्, खरबौँको सङ्ख्यामा छ, खरबौँको आँकडामा छ। यत्रो पैसा आइरहेछ तर नेपाल त तल तल गइरहेछ, उँभो त कहीँ पनि लाग्दैन। कारण के त भन्दाखेरि पैसा त आउँदै आउँदैन, पैसा त सबै उसले, पैसा जम्मै उसले लाग्छ। अनि त्यो यो दलाल प्रयोग गरेर जो उतातिर लुट्छ नि सबै दिएको बहानामा, अनि त्यो बाबत बाँकी यहाँ आउने चाहिँ यसले लुट्छ। अब यसले लुट्यो केही पर्सेन्ट, एकछिन मान्नुहोस्, उनले दिने ऋण र अनुदानको 75% उतै गयो, एकछिन मान्नुहोस् 25% रह्यो। अब 25% त आयो, 75% उनी कहाँ फिर्ता कमिसन र चाहिँ तपाईँको उनका कर्मचारी सल्लाहकारको नाममा 75% उनले फिर्ता लगे पनि 25% त आयो। अब त्यो 25% जो लगानी हुन्छ नि, यहाँ लुटे पनि लगानी गरे पनि जो हुन्छ यिनले खाए पनि, त्यसका पछाडिको धेरै शर्त हुन्छ। पहिलो कुरो त्यो गरे बापत यिनले 25 अरब मानौ अब यहाँ चाहिँ पैसा नेपालको हातमा आयो भने त्यसको सट्टा यिनले 25 खरब लुट्छन्, अर्को कोणबाट 25 खरब लुट्छन् यहाँबाट होइन। जस्तो एमसिसी आएको छ नि 500 चाहिँ तपाईँको मिलियन 50 करोड डलरको कुरा हेरेर उसले 50 खरब लुट्ने योजना बनाएको छ। जस्तो युरेनियमका कुराहरू आउँछन् देखि लिएर अब वन जङ्गल पानी खानी, अब त्यो क्षेत्रभित्र जमिन ओगट्ने कुरा छ, उसले जमिन अधिग्रहण गर्ने कुरा छ होइन, त्यहाँभित्र उत्खनन हुन्छ, उसले 50 खरबभन्दा बढी लुट्छ। त्यो हिसाबले ऊ आउने हो, त्यो हिसाबले आउने हो, उनले त्यसरी बाँधेका हुन्छन् एउटा। दोस्रो चाहिँ उनको के हुन्छ भन्छ भने त्यो उनले दिने अनुदान त्यो 20-25% जो बाँकी हुन्छ नि त्यो रकम लिए बापत उनको शर्त हुन्छ कुन क्षेत्रमा खर्च गर्ने, उनले सबै ठाउँमा दिँदैन। जुन क्षेत्रमा त्यो देश आत्मनिर्भर हुन्न अथवा आफ्नो खुट्टामा टेक्न सक्दैन उनले चाहिँ त्यहाँ खर्च गर्ने शर्त हुन्छ। जस्तो उनले हामीसँग भएका स्रोत साधनमा कहिले पनि अनुदान र ऋण दिँदैनन्। जस्तो कृषि, वन जङ्गल, जडीबुटी, पशुपक्षी, पानी, जस्तो यत्रो चाहिँ तपाईँको पानी भएको देश सबै नदी किन बेचिन्छन्? राज्यले लगानी, जस्तो चाहिँ तपाईँको 10,000 मेगावाट बिजुली त राज्यले उत्पादन गरिदिने हो, यत्रो चाहिँ तपाईँको ऊ भनेपछि यो देश पुरै टोटल विद्युतीकरण हुन्थ्यो। न इन्डियाबाट एक थोप्लो चाहिँ पेट्रोल डिजल ल्याउनु पर्ने, न कसैको मुखहरू हुन दिन्नन्। हामीले कुरा टेक्ने ठाउँमा लगानी उनले गर्नै दिँदैनन् होइन।
उनले त्यो सम्झौता गरेका छन्। एउटा सेक्टर हेरिन्छ कुन क्षेत्रमा लगानी गर्ने। र दोस्रो चाहिँ उनको खतरा के हुन्छ भन्छ भने उनले सार्वजनिक क्षेत्रमा जो आम जनतालाई चाहिने कुरा हो त्यहाँ लगानी गर्न दिँदैनन्। त्यो विश्व व्यापार सङ्गठन अन्तर्राष्ट्रिय मुद्रा कोषसँग भएको सम्झौता हो, त्यो मैले भनेको होइन। लगानी त्यो सम्झौताले रोक्छ होइन। जस्तो राज्यले स्वदेशी उत्पादनलाई संरक्षण गर्न पाउँदैन, त्यो शर्त हुन्छ। अनि अर्को के हुन्छ भन्छ भने जस्तो त्यो उनको ऋण र अनुदान लिए बापत स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने हुन्छ उनको, माने त्यो ऋण र अनुदान जुन क्षेत्रमा दिन्छ नि त्यो क्षेत्रको राज्यको त्यो ढाँचा, त्यो ढाँचालाई उनले आफू अनुसार बदल्न पाउनुपर्छ। जस्तो एमसिसीको चाहिँ सम्झौतामा लेखेको छ, सुरुमै के लेखेको छ भन्छ भने एमसिसी अनुदानले, कथित अनुदान, एमसिसी अनुदानले नेपालको अर्थतन्त्रको पुनर्समायोजन गर्न मद्दत गर्नेछ भने, पुनर्समायोजन भनेको अमेरिकी इन्ट्रेस्ट अनुसार यहाँको आर्थिक नीतिलाई चाहिँ बदल्ने भन्ने कुरा हो। प्रत्येक सहयोग र चाहिँ अनुदानमा, ऋण र अनुदानमा त्यो शर्त हुन्छ। जुन क्षेत्रमा लगाइन्छ त्यसको ढाँचालाई उनको रणनीति अनुसार बदल्नुपर्छ, त्यसमा दिनु हो। युक्रेन त्यही चिजको चाहिँ तपाईँको शिकार भयो आज होइन। 90% चाहिँ तपाईँको रकम अमेरिकाले फिर्ता लाग्छ, युरोपियन पनि त्यही हो, अमेरिका मात्रै होइन, सिङ्गो पश्चिमाहरूको रणनीति त्यही हो र बहुराष्ट्रिय कम्पनीका रणनीति त्यही हुन्। जस्तो एसियाली विकास बैङ्क, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्राको सबै त्यही हो होइन। उनले त एउटा सिद्धान्त बनाएका छन्, कसरी चाहिँ दिए जस्तो गर्ने होइन, दिए जस्तो गर्ने, तपाईँको दिए जस्तो गर्ने, अनि त्यो दिए जस्तो गरेको सबै चाहिँ आफै कहाँ राख्ने, आफै फिर्ता लिने, अनि चाहिँ दिएको बहाना गरेर चाहिँ तपाईँको लुट्ने, बस त्यहाँ गएर लुट्ने हो। त्यही भएर मैले भने नि, अफ्रिकाले अहिले युरोपियनहरूको प्रस्ताव, अनुदान र ऋणको प्रस्ताव अस्वीकार गर्यो, अनुदान पनि अस्वीकार गर्यो। अफ्रिकन धेरै देशहरूले बुझे, आँखा खुल्यो। उनले के भने भन्दाखेरि तिम्रो शर्तमा हामीले अनुदान लिँदैनौँ, हामीले चाहिएन होइन। अब शर्त बिना यिनले दिँदैन, यिनी त लुटेरा हुन्, शर्त बिना दिँदैनन्। युक्रेन त्यसको शिकार भयो आज होइन। देख्दाखेरि बाहिर प्रचार गर्छन् यति बिलियन, यति अरब चाहिँ तपाईँको सहयोग गयो होइन। जस्तो अमेरिकाले यो युक्रेन द्वन्द्वपछि मात्रै तपाईँको नगद मात्रै 73-74 बिलियनको हिसाब आएको छ अहिले, लगभग 74 अरब डलरको आछ। अरू विभिन्न क्षेत्रमा यताउति गरेर उनले 100 अरबको चाहिँ प्रचार गरिरहेछन् अमेरिकन मिडियाहरूले। 100 अरब भनेपछि 1 खरब डलरको चाहिँ सहयोगको प्रचार गरिरहेछ बाहिर। बाहिर त मान्छेले त्यही बुझ्छ, अमेरिकाले यत्रो सहयोग गरिरहेछ। अब भित्र ब्लिङ्केनले के भन्छ, भिक्टोरिया नुलेन्डले के भन्छ भने यसको 90% हिस्सा त हामीकै छ नि होइन, हामीले यहीँ हतियार उत्पादन गरेका छौँ, उसलाई दिनु त अब त्यो अलिकति खाना भात खानुको निम्ति, साँझ बिहान भात खानुको निम्ति, प्राण टेकाउनुको निम्ति 10% पैसा दिए होइन। अब 90% त आफै कहाँ राखे, आफै कहाँ राखे। अब त्यो 10% भित्र पनि के छ भन्छ भने त्यो चाहिँ तपाईँको सहयोगलाई परिचालन गर्ने नाममा त्यहाँ कर्मचारी राख्छन् उनीहरू, जस्तो सेनामा सल्लाहकार राख्छन्, जस्तो त्यो सेनालाई सहयोग आएको छ भने त्यसलाई परिचालन गर्न उनले सल्लाहकार राखे, निर्देशक राखे, अनि ठुलो रकम त्यसले खाइदिन्छन्, कर्मचारी राखे, ठुलो रकम त्यसले खाइदिन्छन्, तलबै खाइदिन्छन्। अब यो हो डकैती, पश्चिमाहरूको चाहिँ डकैती लुटेरा चरित्र होइन। डेमोक्रेसी यो हो। हामीले बुझ्ने के भन्छ भने डेमोक्रेसी के हो हामीले बुझ्ने त्यही हो होइन। जस्तो यिनको आर्थिक नीति कस्तो छ, यिनको ऋण नीति कस्तो छ, यिनको अनुदान नीति कस्तो छ, यिनको शासन गर्ने चाहिँ तरिका कस्तो छ, यो हो डेमोक्रेसी हेर्ने चाहिँ। किन डेमोक्रेसी यिनले बेकुफ बनाउँछ नि, ए जनताले भोट हाल्यो होइन, जनताले भोट हाल्यो। डेमोक्रेसी केही पनि होइन, पुरै फाँसीवाद हो, पुरै जङ्गली आतङ्कवाद हो, जङ्गली राज्य हो। त्यसको शिकार भयो युक्रेन। आज चाहिँ के छ भन्छ भने उनीहरूले दिएको पैसा सबै खाइदिने, सबै खाइदिने। युक्रेनीसँग आज तलब खाने पैसा छैन, भात खाने पैसा छैन, बत्ती बाल्नुको निम्ति केही चाहिँ बनाऊ, एउटा संयन्त्र बनाऊ, पैसा छैन। युक्रेनी रुन्छ, भिख माग्दै हिँड्छ, हामीलाई पैसा देऊ, हामीलाई भिख देऊ, हामी मर्न थाल्यौँ, तलब खाने पैसा भएन होइन, बारुद त बनाउने पैसा पनि युक्रेनी रुन्छ। यो यस्तो अधकल्चो बनाइन्छ नि यिनीहरू होइन। यो रणनीति हो, साम्राज्यवादी पुँजीवादीहरूको, नवोदारवादीहरूको रणनीति हो। यो चाहिँ अरूलाई मात्र होइन, उनकै देशको पनि रणनीति हो। उनको देशमा अहिले जस्तो युरोप र अमेरिका तपाईँ देख्नुहुन्छ, अहिले युक्रेन के अरे चाहिँ हामीले बुझ्ने उनको कति आपराधिक चरित्र हुन्छ यो पश्चिमा माफियाहरूको भन्ने कुरा बुझ्नलाई आफ्नै देशको मान्छेलाई पनि उनले तलब यसरी क्यालकुलेटिभली चाहिँ हिसाब किताब गरेर तलब तोक्छ नि उनले। जस्तो घन्टामा काम गरेको, अथवा महिनामा काम गरेको यसरी तोक्छन् नि, जुन पैसाले एकदम टाइटली मुस्किलले साँझ बिहान खान पुगोस्, भोकले नमरोस्, त्यससँग बचत पनि नहोस्। बस आम सर्वसाधारण मान्छेको हालत त्यही हो। जो कर्मचारी रोजगारी छन् हो, त्यही कारण हो, त्यही कारण हो। जस्तो अहिले रुससँग चाहिँ युक्रेनको द्वन्द्व सुरु भएपछि जो ऊर्जा चाहिँ निर्यात बन्द भयो नि, चाहिँ धेरै कटौती भयो, त्यसले चाहिँ महँगी ल्याएछ। धेरै होइन, 2-2.5%देखि 4, 4.5, 5% पनि महँगी छ युरोपमा, होइन। त्यसले हाहाकार, जनजीवन अस्तव्यस्त, मान्छेको जीवन डामाडोलै भइगयो, मान्छेले महिनामा खानै नपुर्याउन सक्ने स्थिति आयो। तर नेपालमा महँगी 500% बढेको छ, 5-7 महिनाभित्र 500% 5 गुणाले बढेको छ। यहाँ कसैलाई केही खलेको छैन, खलेको जस्तो देखिँदैन, होइन, अथवा त्यस्तो उथलपुथल छैन। युरोपमा जो आन्दोलित छ नि, जो सडकमा मान्छे देखिन्छ नि महँगीको विरुद्धमा, त्यस्तो उथलपुथल नेपालमा देखिँदैन। कारण के त भन्छ भने त्यो युरोपमा काम गर्ने मान्छे, विशेष गरी कामदारहरूको तलब यसरी चाहिँ तोकिएको हुन्छ नि, त्यो बजार हेरिकन यसरी तोकिएको हुन्छ, चाहे दैनिक घन्टाको हिसाबले काम गर्ने प्राइभेट निजी क्षेत्रमा काम गरोस्, चाहे सरकारी, एउटा रेट तोकिएको हुन्छ। त्यसले त्यहाँको सबै बजार, त्यहाँको चाहिँ मूल्य सबै हेरिकन यति तोक्छ कि त्यसले मैले भने नि साँझ बिहान जस्ट खाना मात्रै पुगोस्, बचत नहोस्। अनि के हुन्छ भन्छ भने त्यो बचतै नहुने एकदम टाइट चाहिँ जब तलब हुन्छ नि, अनि त्यसले त्यो 1% चाहिँ तपाईँको महँगी बढ्यो भने पनि अब त्यसको महिना दिनको खर्च पुग्दैन, होइन। त्यो त ठ्याक्कै त्यो अनुसार तोक्या हुन्छ पैसा महिना, अनि 1% पनि ठुलो उथलपुथल ल्याइदिन्छ। भएको समस्या त्यही हो अहिले, होइन। जस्तो 5% भनेको आकाश पाताल भइगयो, मान्छे बाँच्दै नसक्ने भयो 5%ले। यहाँ 500% बढेको महँगीले मान्छेलाई छोएको छैन, छोएको देखिँदैन। हो, यो माफिया उदारवाद, नवउदारवाद, यो पश्चिमा बर्बर तपाईँको एउटा सभ्यता र चुस्ने चुसकहरूको चाहिँ तपाईँको एउटा फिलोसफी जो छ नि, यसले मान्छेलाई बाँच्न दिँदैन। उनको यो दर्शन हो, उनको चिन्तन हो, उनको दृष्टिकोण हो, उनको विचारधारा हो। यही चिजको शिकार भयो आज युक्रेन। मलाई लाग्छ के भन्छ भने बाहिर उनले युक्रेनमाथि ठुलो सहयोग गरेको उनले देखाउनेछन्। युक्रेन काम लाग्ने छैन, न यो कहिले अब उँभो लाग्नेछ, न यसको कहिले विकास हुनेछ, न के हुनेछ। अब युद्धमा फस्यो, उता युद्धमा फस्यो, हामी उँभो नलागे यही हो, होइन। अफ्रिका पनि चाहिँ यत्रो पश्चिमाहरूको खरबौँ डलर कागजी रूपमा देखाउने खरबौँ डलरको लगानीका बावजुद पनि अफ्रिका पातालको पाताल रहनुको कारण पनि त्यही हो। नेपाल जस्तो देश आज जुन हालत हामी देख्दैछौँ नि, खरबौँको विदेशी लगानीका बावजुद, ऋण अनुदानका बावजुद, यसको कारण पनि पैसा 90% उनीहरू लैजान्छन्, बाहिर देखाउने मात्रै हो यिनीहरूको अनुदान ऋण भने। यो हो डेमोक्रेसी, होइन, सारतत्व। यो चिज बुझोस् प्रत्येक नेपाली, यो चिज बुझोस् र यो पश्चिमा अपराधी जत्था, यो चाहिँ लुटेरा जत्थाहरूबाट कसरी चाहिँ तपाईँको जोगिने र यिनबाट अलिकति दूरी बनाएर बस्ने भन्ने कुरा युक्रेनबाट नेपालले सिकोस् भन्ने म चाहन्छु। धन्यवाद।